यतिखेर हाम्रो बिचमा कथावाचक श्रवण न्यौपाने हुन्छ। श्रवण न्यौपानेजी, तपाईँलाई म जनता जान्न चाहन्छु अनि कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद प्रभु।
तपाईँको पहिला परिचय दिनुहोस्। आज जनता सामु लाखौँ जनताले तपाईँलाई हेरिरहेछन्।
म बालव्यास श्रवण न्यौपाने।
बालव्यास श्रवण न्यौपाने, कसरी तपाईँ बालव्यास हुनुभयो?
हजुर, म सानै उमेरदेखि एउटा कथा गर्दै गरेको कारणले चाहिँ म एकदमै सानो उमेरदेखि कथा गरेको थिएँ, त्यसकारण पनि बालव्यास श्रवण न्यौपाने।
होइन, तपाईँ दुबईमा बस्नुहुन्छ अनि कसरी नेपालमा आएर चाहिँ कथा वाचन गर्नुहुन्छ?
मेरो दुबई एउटा हेड क्वार्टर जस्तै हो, हेड एउटा चाहिँ अफिस जस्तै हो, पैसा कमाउने होइन, त्यो होइन प्रभु।
त्यो पैसा कमाउने ठाउँ, व्यापार गर्ने ठाउँ किन होइन?
एउटा सेन्टर, एउटा सेन्टर।
पछिल्लो समय के भएको छ तपाईँलाई थाहा छैन? भिजिट भिसाले कति सङ्कट ल्याएको छ देशमा।
भिजिट भिजा मैले गरेको छु त प्रभु, म एउटा सामान्य पण्डितजी।
होइन, कतिपय मान्छे भिजिट भिसामा गएको छैन दुबई, त्यसमा तपाईँहरूको सहयोग र समर्थन हुँदैन।
अब भिजिट भिजामा गयो भन्दैमा पण्डितजी यस्तो छ नि त हाम्रो कसरी, ए प्रभु हामीले कसरी सहयोग
ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको सङ्कट भिजिट भिसासँग हुन्छ हुँदैन?
हुँदैन, कसरी हुने? भिजिट भिजा त आफ्नो तरिकाले घुम्न गएको अथवा केही आफ्नो तरिकाले गएको होला, भेट हुने कुरा छुट्टै हो, तर हामीसँग हाम्रो पूजापाठमै जोडिएर उहाँहरू चाहिँ अगाडि बढ्ने त होइन नि त।
तर भिजिट भिसाको कुरा गर्दाखेरि सबभन्दा बढी जाने दुबई देखिन्छ।
अब पर्यटकीय क्षेत्र पनि त दुबई छ नि त, दुबईले आफ्नो चमत्कारी देखाइदिएको छ, त्यही भएर त दुबई जान्छ नि। नेपाल त्यही तरिकाले बनाइदिउँ न। नेपाल लिएर त गएको छु, गुरुजीहरू जानुभएको छ, धेरै गुरुहरू लिएर गएको छु, कार्यक्रम गरिरहेको छु।
अहिलेसम्म तपाईँले कसैले पनि लिएर जानु भएको छैन, भिजिट भिसामै लिएर जानुहुन्छ।
भिजिट भिजा नै हो, अरू त कुन भिजा हुन्छ र?
त्यसमा पैसा तिरेर खुवाउनु परे परेन अध्यागमन विभागमा, एयरपोर्टमा ठ्याक्कै कति पैसा खुवाउनु भयो?
अब अध्यागमन त्यो त मिल्दैन प्रभु, त्यो हामीले खुवाउँदैन।
होइन, तपाईँले स्पष्ट रूपमा भन्नुपर्छ जनतालाई।
ए खुवाइदिन्न प्रभु, हामीले कुनै हालतमा कसरी खुवाउने हो र प्रभु? हामी जोगी जस्तो मान्छे, धोती लगाएको मान्छेले घुस खुवाउँदै हिँड्छ होला त, कसरी घुस खुवाउने?
जोगीहरूले पैसा दिँदैन नि, जोगीहरूसँग धेरै पैसा हुन्छ। श्रवणजी,
खै हामीले थाहा पाएको छैनौँ प्रभु, हामीसँग छैन के अरे। अब कोसँग,
तपाईँसँग सब पैसा, अकुत सम्पत्ति छ, तपाईँसँग किन ढाँट्नुहुन्छ?
अब कोसँग छ त्यसैसँग बोल्नु न तपाईँ, मसँग छैन, मसँग छैन भने
तपाईँको बुटोलमा घर छ, दुबईमा घर छ, मन्दिर छ दुबईमा।
ल हेर, कसले भन्यो काठमाडौँमा घर छ भनेर? फेरि तपाईँलाई कहाँ छ दुबईमा घर? फेरि तपाईँले कहाँ देख्नुभयो दुबईमा घर?
अनि सत्य कुरा बोल्नुहोस् न गुरु।
तपाईँलाई कसले असत्य कुरा बताइरहेछ पहिला यो भन्नुहोस् न। असत्य कुरा तपाईँलाई कसले बताइरहेछ? तपाईँ असत्य कुरामाथि तपाईँ
होइन, दुबईसँग तपाईँको छैन सम्बन्ध राम्रो छ होइन, तपाईँ दुबई जानुहुन्छ, त्यहाँ मन्दिर पनि तपाईँले खडा गर्नुभएको छ, स्थापना गर्नुभएको छ, त्यो कुरा सही हो नि त।
हो। स्थापना अब पुरानो एउटा इन्डियनको मन्दिरमा पुजारीको रूपमा म थिएँ र नेपाली मन्दिर चाहिँ अब प्लानिङ भइरहेछ। अझै पनि नेपाल सरकारबाट र दुबईको सरकारसँग आपसमा मेलमिलाप भएको छ। नेपालको राजनीतिको कारणले पनि अलिकति त्यसलाई चाहिँ असर परिरहेको छ। केही समयपछि यो सम्भावना र एकदमै पोसिबल छ।
नेपाली मन्दिर त राख्ने,
राख्ने नि, पशुपति राख्ने।
पशुपति राख्ने, त्यसको तयारीमा हुनुहुन्छ तपाईँ।
अब यो तयारी त म एकदमै अहिलेदेखि होइन,
कहिलेसम्म राख्नुहुन्छ पशुपति दुबईमा?
जबसम्म राजनीति क्षेत्रका नेताहरू सुध्रिँदैनन् तबसम्म त अलिकति गाह्रो हुन्छ नि त।
राजनीतिक नेताहरूसँग तपाईँको राम्रो सम्बन्ध होला,
सम्बन्ध त सबैसँग राम्रो छ,
सबभन्दा बढी सम्बन्ध कुन नेतासँग छ?
त्यसरी मैले खोलाउँदिनँ, भनिनँ प्रभु, होइन होइन, म सबैसँग टच छु।
अनि ठ्याक्कै भन्नुहोस्, प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, ठ्याक्कै होइन?
म तपाईँसँग जसरी टच छु म सबैसँग टच छु।
तपाईँले आज जनतालाई भन्नै पर्छ।
म कुनै पनि व्यक्तिसँग प्राइभेसी तरिकाले एकदम इन्क्लाउडिङ तरिकाले म कोहीसँग टच छैन।
होइन, तिनजना नेतामा तपाईँलाई मनपर्ने को त?
कस्तो तिनजना?
प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीमा ठ्याक्कै भन्नुहोस्, एकजनाको नाम भन्नुहोस् ल।
तिनजनामा प्रचण्डजी मनपर्छ।
प्रचण्ड किन मनपर्छ ठ्याक्कै भन्नुहोस्।
उहाँले अब किन मनपर्छ भन्ने होइन, मैले भनिनँ प्रभु।
होइन, भन्नुपर्छ क्या जनतालाई।
राजनीति क्षेत्रमा प्लिज प्रभु, म धार्मिक अभियन्ता हो, राजनीति प्रभु प्लिज नो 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 प्रभुजी, मैले एउटा हजुरलाई आग्रह गरेँ, म धार्मिक अभियन्ता बोला राजनीति कुरा गर्न सुहाउन्न है।
होइन, राजनीति क्षेत्रमा तपाईँले भन्नु प्रचण्ड मन पर्नु कारण के हो?
धार्मिक अभियन्ता हो म, धार्मिक विषयमा चर्चा गरौँ, राजनीति क्षेत्र मलाई थाहै छैन।
होइन, राजनीति र धर्म त एक आपसमा छ नि, नङ र मासुको सम्बन्ध छ नि त।
एक आपसमा नङ र मासुको सम्बन्ध भएर के गर्ने प्रभु? राजनीतिले धर्मलाई देखिसक्दैन भनेपछि धर्मले राजनीतिलाई समेट्छ, तर राजनीतिले धर्मलाई अलिकति माने जस्तो मलाई फिल हुँदैन क्या। त्यसका मैले दुई पटक भेटेँ,
तपाईँले प्रचण्डलाई कतिपटक भेट्नुभयो? भेट्दाखेरि के कुरा भयो ठ्याक्कै भन्नुहोस् न।
अब त्यस्तो केही पनि कुरा भएन, उहाँसँग आपसवासी कुरा भयो। र अहिले चाहिँ श्रावण, अहिले जुन 2082 को श्रावणिक महामहोत्सव चल्दैछ त्यसको विषयमा प्रचार र चरिचर्चा पनि अलिकति केही कुराहरू भएको थियो।
त्यसो प्रचण्ड डाइनामिक लिडर हो तपाईँको नजरमा,
होइन, डाइमिङ लिडर भन्दा पनि उहाँ एउटा समाजमा केही नयाँ तरिकाले गरौँ भन्ने व्यक्ति हो, राम्रै मान्छे भनौँ।
राम्रो मान्छे हो। केपी शर्मा ओलीसँग भेटेको छैन अहिलेसम्म, शेरबहादुर देउवासँग।
केपी शर्मा ओलीसँग भेटेको छैन।
तपाईँलाई मनपर्ने त दुर्गा प्रसाई, रवि लामिछाने र बालन शाहमध्ये को हो?
तपाईँ बारम्बार किन मलाई राजनीति क्षेत्रमा, तपाईँले बारम्बार किन राजनीति क्षेत्रमा ल्याउनु भएको छ मलाई, पहिला यो भन्नुहोस्।
अनि ठ्याक्क भन्नुहोस् न आज
बारम्बार तपाईँले मलाई राजनीति क्षेत्रमा किन ल्याउनु भएको छ?
तपाईँलाई मनपर्नेमा गगन थापा, विश्वप्रकाश शर्मा र शङ्कर पोखरेलको को हो?
मैले भने नि त प्रभु, तपाईँले राजनीति क्षेत्रको कुरै नगरौँ न प्रभु, राजनीति धार्मिक विषयको कुरा गरौँ न, धार्मिक विषय ल श्रावणी महोत्सवको कुरा गरौँ, धार्मिक विषयको बहस गरौँ।
ठ्याक्क भन्नुहोस् तपाईँ आज।
तपाईँ राजनीति,
तपाईँलाई अर्थमन्त्री विष्णु पौडेल, पूर्व अर्थमन्त्री वर्षमान पुन र बालकृष्ण खाँडमा को मनपर्छ? ठ्याक्कै भन्नुहोस् ल, तिनजनामा एकजना रोज्नु पर्दा किन, के कारणले बालकृष्ण खाँड मनपर्छ?
बालकृष्ण खाँड मनपर्छ। उहाँले समाजमा धर्मको लागि र समाजमा सामाजिकको लागि हरेक कामहरूमा चाहिँ अलिकति तीव्र गतिमा उहाँले मान्नु भएको छ, गर्नु पनि भएको छ। जे होस् हामीले भनेको हाम्रो धर्मको लागि हामीले उहाँसँग केही सहयोगको अपिल गऱ्यौँ भने हामीले उहाँबाट छिटै नै एउटा चाहिँ सहयोगको अपेक्षा पाउँछौँ।
तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेल मध्ये को मनपर्छ? ठ्याक्कै भन्नुहोस् आजको दिनमा वर्तमान अवस्थामा।
तपाईँले यही गर्नु बोला हो, यही गर्न बोला हो, यस्तो सङ्कटमा पार्न बोला हो तपाईँले।
होइन, ठ्याक्कै भन्नु जनतालाई, कसरी सङ्कटमा?
तपाईँले त राजनीति क्षेत्रको कुरा गर्न बोलाउनु भएको रहेछ आज मलाई त। म त धार्मिक विषय सोचेको थिएँ, पुरै राजनीतिमा आज त मलाई त पुरै धर्मगुरुलाई राजनीतिमा त जनताले के भन्नुहुन्छ, भक्तले के भन्नु होला?
होइन, मैले सोधिन्थेँ तपाईँलाई, पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेल मध्ये को मनपर्छ? दुईजनामा रोज्नु पऱ्यो भने
मैले रोज्दिनँ कसैलाई पनि। हाम्रो देशमा हिन्दू राष्ट्र चाहिन्छ,
हिन्दू राष्ट्रको पक्षमा त पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ, तपाईँलाई मनपर्ने ज्ञानेन्द्र शाह, कारण के हो?
त्यसमै ज्ञानेन्द्र शाह हो। हिन्दू राष्ट्र ल्याउनुको कारण त्यही हो। हाम्रो देशमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने माग जसले उठाउँछ उनै प्रिय व्यक्ति हो हाम्रो लागि।
त्यसो भए तपाईँ पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि सहकार्य गर्ने,
गर्ने नि, हिन्दू राष्ट्र ल्याउनुहुन्छ भने किन नगर्ने, बकाइदाले गर्ने। तपाईँले ल्याउनु छ भने तपाईँसँग नि गर्ने, तर ल्याउन पर्यो कि ल्याउन पर्यो।
राज संस्था फर्कन्छ भन्ने कुरामा तपाईँलाई विश्वास छ,
आशा छौँ।
राज संस्था आउँछ देशमा।
जुन समाज तरिकाले अहिले लागिरहेको छ, जुन समाजले राजालाई खोजिरहेको छ, जुन समाजले हिन्दू राष्ट्र आउला कि भनेर अहिले चाहिँ 75% अहिले हरेक व्यक्तिको मनसाय मनोबल इच्छाहरू बढिरहेको छ। त्यस कारण पनि राजा आउने सम्भावना चाहिँ देख्छु मैले, राज संस्था फर्किने सम्भावना देख्छु। केही समय लाग्ला, उत्तिखेरै चाहिँ त्यत्तिकै सत्ता ढाल्न पनि सक्दैन, त्यत्तिकै राजा आएर त्यत्तिकै कुर्सीमा बस्ने पनि होइन। यसको विधि विधान तरिकाले बस्यो भने चाहिँ केही समयपछि आउन सक्ने सम्भावना छ।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई तपाईँ कार्यक्रममा लिएर जानुहुन्छ, तपाईँको कार्यक्रममा साउन 1 गते कार्यक्रममा प्रमुख अतिथि बनाएर
हो, लाने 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 30 दिनमा 30वटा, 31 दिनमा 31वटा प्रमुख अतिथि बनाइन्छ हामीले। 31 दिनमा 31वटा प्रमुख अतिथि हामीले हेर्दैछौँ।
कसलाई बनाउँदै हुनुहुन्छ प्रमुख अतिथि? ठ्याक्कै
हामीले प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर हामीले सबै व्यक्तिलाई निमन्त्रणा दिँदैछौँ साउन 15मा।
होइन, भन्नुहोस् न को को जाँदैछन्,
अब हामीले निमन्त्रणा दिने हो पहिला राष्ट्रपतिजीलाई, हामीले केपी ओलीलाई, प्रधानमन्त्री हाम्रो केपी ओलीलाई भयो, अनि हजुरको चाहिँ पूर्व प्रधानमन्त्री हाम्रो प्रचण्डजीलाई भयो, शेरबहादुर देउवाजीलाई भयो, लगायत हजुरको चाहिँ राजेन्द्र लिङ्गदेनजीलाई भयो, हाम्रो चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई भयो, अथवा हरेक व्यक्तिलाई हामीले निमन्त्रणा दिन चाहिँ छोड्दैनौँ।
निमन्त्रणा कसलाई दिँदै हुनुहुन्छ?
अब जानी नजानी अब जबरजस्ती अब उहाँहरूको विषयको कुरा पनि रहन्छ।
हिन्दू राष्ट्र बनाउनु नेपाललाई कसरी बन्छ हिन्दू राष्ट्र?
बनाउने
सेकुलर राष्ट्र छ अहिले त।
कस्तो कुरा गर्नुहुन्छ समाजमा? तपाईँले अहिले भर्खरै देखिरहनु भएको छ, यत्रो गुरुहरू लडिरहनु भएको छ अहिले समाजमा हरेक अहिले त
होइन, गुरुहरू लड्दै पनि नेपाल हिन्दू राष्ट्र बन्छ भने श्रवणजी,
ए प्रभु हिन्दू राष्ट्र गुरुहरू लड्दैमा, ए प्रभु बोल्न दिनुहोस्, सुन्नुहोस्,
है तपाईँ पनि को कोसँग मिल्नुहुन्छ? दुबईमा त हिन्दू राष्ट्र पक्षधर त छैनन्,
दुबईमा हिन्दू राष्ट्रको पक्ष नभए पनि जुन देशको नुन खाइन्छ त्यो देशको गुण गाउनुपर्छ। कुरा बुझिबक्स्यो। मैले दुबईमा गएर अर्काको देशमा गएर मेरो देशमा हिन्दू राष्ट्र हुनुपर्छ त मैले भन्न सक्छु, तर दुबईमा मैले हिन्दू राष्ट्र हुन भन्न सक्दिनँ नि त प्रभु। त्यो त मुस्लिम देश अटोमेटिक हो। मैले मेरो देशमा आएर मेरो आफ्नै जन्मभूमि आएर मैले
दुबईमा गएर तपाईँ हिन्दू राष्ट्रको पक्षमा बोल्न सक्नुहुन्न।
सक्छु, तर दुबईको व्यक्तिहरूलाई बोल्दिनँ क्या, म नेपालको बारेमा बोल्छु। दुबईमा हिन्दू राष्ट्र कसरी हुन्छ त नि? नेपालमा हो नि त हिन्दू राष्ट्र हुने त, होइन र? दुबईका व्यक्तिहरूलाई आह्वान गरेर ल हिन्दू राष्ट्र हाम्रो नेपालमा
नेपाल त अलि सेकुलर राष्ट्र छ क्या, थाहा छैन? संविधान पढ्नुहुन्न?
संविधान पढ्न जरुरत पनि छैन, मैले पढ्दा नि पढ्दिनँ, मलाई राजनीतिक विषयमा र पनि थाहा छैन, र पनि मैले पढ्दा नि पढ्दिनँ। कुनै आजसम्म जीवनमा कुनै राजनीतिक क्षेत्रको व्यक्तिको कुनै सदस्य भएर कुनै भोट हाले जीवनमा कुनै नेतालाई नै छैन। त्यसकारण पनि हिन्दू राष्ट्रकै माग गर्छौँ हामी, जसले हिन्दू राष्ट्र ल्याउँछ उसकै पक्षमा हामी।
राजावादीहरू आन्दोलन छ हिन्दू राष्ट्र बनाउने, उनीहरूको घोषणा छ।
एकदम राम्रो कुरा, हाम्रो सपोर्ट छ, हाम्रो साथ छ।
तपाईँ आन्दोलनमा जानुहुन्छ, सहभागी हुनुहुन्छ?
अब समय भएसम्म त आन्दोलनमा जाने, समय
होइन, राजा फर्काउने आन्दोलन क्या, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने आन्दोलन, हिन्दू राष्ट्र बनाउने देशलाई
त्यही त, समय भएसम्म नेपालमा भएसम्म आफ्नो सबै कुरा अनुकूल मिलाएर राजा फर्काउन भनेर हामी त जान्छौँ, जानी पनि। तर राजा फर्काउँदै गर्दाखेरि चाहिँ हाम्रो समय पनि के छ कसो छ भन्ने कुरा त्यो पनि हामी कहाँ हुन्छौँ। जस्तै अब हामी दुबईमा पनि हुन्छौँ, म अस्ट्रेलिया पनि हुन्छु, म हरेक देशमा प्रोग्रामहरू जाँदै गर्दाखेरि म कुन देशमा हुन्छु भन्ने कुरा मात्रै हो। उपस्थिति होला नहोला भन्ने कुरा छुट्टै हो, तर मेरो चाहिँ पुरै समर्थन छ राजावादी अथवा चाहिँ हिन्दू राष्ट्र ल्याउनेमा चाहिँ
पुरै समर्थन छ तपाईँको राजावादीहरूलाई।
छ नि। हिन्दू राष्ट्रलाई त पुरै समर्थन छ नि प्रभु। हामी धोती लगाएर अनि हामी हिन्दू राष्ट्रलाई सपोर्ट गरेन भने कसलाई सपोर्ट गर्ने?
होइन, जोगीहरू पनि गजबका हुन्छन् है हाम्रा देशमा,
किन कस्ता कस्ता देख्नुभयो तपाईँले भन्नुहोस् न, कस्ता कस्ता देख्नुभयो तपाईँले?
बिहान एउटा कुरा गर्ने, बेलुका अर्को कुरा गर्ने।
तपाईँसँग किन यस्ता यस्ता मान्छे भेट हुन्छन्?
तपाईँ पनि गजबको मान्छे हुनुहुन्छ।
कस्तो लाग्यो म? ल भन्नुहोस्, कस्तो लाग्यो म?
ठाकुर ढुङ्गानालाई चिन्नुहुन्छ?
चिन्छु, एकदम राम्रो व्यक्ति ठाकुर, एकदम होइन समाजमा एउटा राम्रो जीव समाजको लागि एकदम राम्रो गरेको व्यक्ति, धार्मिक धेरै राम्रो काम गर्नुभएको छ ठाकुरजीले।
कसरी राम्रो? दुबईमा उहाँले राम्रो काम गर्नुभएको छ? के के गर्नुभएको
समाजमा हरेक व्यक्तिले दुःख पाएको व्यक्ति उहाँको अगाडि देखियो भने उहाँको दुःख समाधान हुन्छ, यो कुरा ढुक्क हो। कुनै व्यक्ति उहाँको अगाडि खाना लाउन नपाएको अथवा कुनै अल्पत्र परेको अवस्थामा ठाकुरजीको अगाडि अथवा ठाकुरजीको टिमको अगाडि अथवा उहाँहरूको संस्थाको अगाडि देखियो भने पनि त्यो संस्थाले उहाँहरूलाई समाधान र संस्थाले एउटा गन्तव्य स्थानमा चाहिँ पुर्याउँछ उहाँहरूको संस्थाले।
छ? तपाईँले गजबको कुरा गर्नुभयो। ठाकुर ढुङ्गानालाई तपाईँले एनआरएनको कोषाध्यक्ष पनि बनाउनु भयो है,
मैले बनाएको होइन, समाजले बनाएको हो। समाजले उहाँप्रति रुचि राख्छ भने मैले बनाउने कुरा होइन, म उहाँको शुभचिन्तक होला।
तपाईँलाई उहाँले सहयोग गर्नुभएको छ, आर्थिक रूपमा सहयोग गर्नुभएको छ।
मलाई त धेरै धेरै होइन, मलाई के कुरामा अरे भन्नुभयो, कसरी देख्नुभयो, के पैसा सहयोग गर्नुभयो उहाँले?
ठ्याक्कै भन्नुहोस् है, नढाँटिकन पैसा सहयोग गर्नुभएको छ,
उहाँले मलाई मनले सहयोग गर्नुभएको छ, उहाँले पैसा सहयोग गरे होइन। उहाँले धार्मिक कार्यमा धर्मको मुद्दा
तर तपाईँलाई दुबईमा उहाँले आर्थिक रूपमा पनि सहयोग गर्नुभएको छ नि त।
कुनै हालतमा आर्थिक होइन कि प्रभु, धार्मिक कार्य गर्दै सुन्नुहोस् न प्रभु, तपाईँले सुन्नुपर्छ प्रभु।
होइन, तपाईँले प्रश्न भन्नुहोस् न, नढाँट्नुहोस् क्या।
धार्मिक विषयको कार्य हुँदै गर्दाखेरि उहाँको कम्पनीले धार्मिक विषयमा टिकट सहयोग गर्यो होला, धार्मिक विषयमा भिजा सहयोग गर्यो होला, आर्थिक सहयोग गर्यो भन्दै मिल्दैन। उहाँले आर्थिकको विषयमा कतै होटेल बुक गरिदिनु भयो होला, त्यो हिसाबले उहाँले गरिदिनु भएको छ। आर्थिकै सहयोग गर्ने भनेर उहाँसँग हामीले अपेक्षा पनि गरेका छैनौँ।
तपाईँको कार्यक्रममा आउँदै हुनुहुन्छ, सुनौलमा आउँदै हुनुहुन्छ, हेलिकप्टर लिएर।
सुनौलमा आउँदै हुनुहुन्छ, हेलिकप्टर लिएर पनि आउँदै हुनुहुन्छ, हेलिकप्टर लिएर आउँदै हुनुहुन्छ।
किन चाहियो हेलिकप्टर कार्यक्रममा?
पुष्पवृष्टिको लागि प्रभु, पुष्पवृष्टि गर्ने। हाम्रो देशमा अब चाहिँ धर्म जगाउनुपर्छ, जसरी भए पनि जगाउने हो। मान्छेले कुरा काट्ने कुराहरू होलान्, यो किन यस्तो गर्यो, यो किन यस्तो गर्यो होला भनेर। हामीले चाहिँ समाजसँग, हामीले आफ्ना शुभचिन्तकहरूसँग हामीले हात जोड्छौँ, हाम्रो कार्यक्रमलाई जे सकिन्छ सहयोग गर्नुहोस् भन्छौँ। कसैले हेलिकप्टर उडाइदिन्छन् भने, कसैले प्लेन उडाउलान्, कसैले चाहिँ हजुरको होटेल बुक गरिदेलान्, कसैले पानी देलान्, कसैले खानेकुरा देलान्, कसैले चाहिँ भण्डारा लगाइदेलान्, कसैले आएर करोडबत्ती बालिदेलान्, कसैले आएर चाहिँ शिवजीको मूर्ति देलान्। त्यो हामीले सबैसँग आह्वान गर्छौँ।
कति पैसा उठाउँदै हुनुहुन्छ तपाईँ?
पैसा उठाउने भन्दा पनि यसपालि सन्देश दिने कार्यक्रम हो यो कुरा ख्याल गरिबक्सीलाई।
व्यापार गर्ने कार्यक्रम होइन तपाईँको, पैसा जम्मा गर्ने कार्यक्रम होइन,
1% पनि होइन, 1% पनि होइन कार्यक्रम। हाम्रो कार्यक्रम विशुद्ध कार्यक्रम।
सोझा साझा जनतालाई ठग्ने कार्यक्रम होइन।
तपाईँले देख्नुभयो कहाँ ठगेको देख्नुभयो र हाम्रो कार्यक्रममा?
होइन, हाम्रो देशमा ठगेका छैनन् गुरुहरूले, जनता ठगेका छैनन्।
खै मैले त ठगेको छैन कि जसले ठगेको छ उसलाई बोल्नुहोस् न प्रभु।
अनि तपाईँ भन्नुहोस् न, तपाईँले हेर्नु भएको छैन,
होइन, जसले ठगेको छ तपाईँले उसलाई भन्न जरुरी छ। अर्को कुरा, हामी ठग होइनौँ, हामी धर्ममा
तर गुरुहरूले धर्मको नाममा ठगी गर्छन् भन्ने आरोप छ नि त।
सुन लाउनुहोस् न, ठगी हुँदो रहेछ कि के हुँदो रहेछ, आउनुहोस्, साक्षात छ त। म केही बोल्दिनँ कि प्रभु यो विषयमा, म कसैले आरोप पनि लाउँदिनँ, म सामान्य व्यक्ति हो, म कसैलाई नराम्रो पनि भन्दिनँ। मलाई जसले नराम्रो भने पनि, मलाई जसले कुरा काटे पनि, मलाई जसले गिराउन खोजे पनि म कसैलाई नराम्रो भन्दिनँ।
तर गुरुहरू चाहिँ बाहिर छ नि, ढोङ्गी कुरा गर्छन् बढी, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
खै त्यस्तो ढोँगीसँग त मेरो सङ्गत छैन। मसँग सङ्गत त सत्मार्गमा हिँडेका व्यक्तिसँग मात्रै सङ्गत छ। ढोँगीसँग कस्ता व्यक्तिको सङ्गत हुन्छ I don't know Prabhuji.
आज नढाँटिकन भन्नुहोस्, गुरुहरू छ नि मद्यपान धुम्रपान पनि गर्न थाले, त्यो कुरा थाहा पाउनु भएको छ?
त्यो ठाउँ हेरेर होला, ठाउँ हेरेर होला। देशकालौ सङ्कृति भन्छ। अब उहाँहरूको स्थिति परिस्थिति अनुसार उहाँहरूले लिनुभयो पनि होला, नाइ भन्न मैले सकिनँ।
तपाईँ चाहिँ कतिको पिउनुहुन्छ
के पिउने प्रभु?
अल्कोहलहरू?
हामीले केही पिउँदैनौँ प्रभु, हामीले केही खाँदैनौँ।
केही खानुहुन्न?
कसरी खाने?
के खानुहुन्छ? तपाईँहरूको रुचि केमा त?
रोटी सब्जीमा देखिरहनु भएको छ सामान्य कपडा, अब
लगाउन के लगाउनुहुन्छ? सामान्य कपडा, दौरा सुरुवाल लगाउनुहुन्छ,
दौरा सुरुवाल, धोती कुर्ता सुरुवाल, त्यही त हो नि हामीले लगाउने, अरू के हो र?
कोट प्यान्ट
तपाईँले लाउने त हामीले होइन।
तपाईँ कहिले लगाउनुहुन्न कोट प्यान्ट?
मलाई ला छैन अहिलेसम्म।
अहिलेसम्म लगाउनु भएको छैन।
कोट प्यान्ट त्यसरी लगाएको चाहिँ छैन।
दुबईमा बस्नुहुन्छ,
दुबईमा बस्यो भने त्यसरी कोट प्यान्ट चाहिँ लगाएर हिँडेको छैन, त्यति साह्रो कोट प्यान्ट चाहिँ लगाएको छैन मैले।
तपाईँ पनि सोखिन मान्छे है,
सोकिङ त तपाईँभन्दा एकदम कम हो, तपाईँ जतिको त होइन, तपाईँभन्दा अलिकति कम छु।
खाना केमा बढी ध्यान जानुहुन्छ?
रोटी सब्जी,
तपाईँको खानामा बढी ध्यान जाने के हो? तपाईँको रुचि केमा हुन्छ खानामा?
रोटी सब्जी प्रभु, सादा भोजन, शुद्ध भोजन हो, शुद्ध भोजन।
सादा भोजन, शुद्ध भोजन। जीवनमा छ नि कुनै पनि मान्छे सफल बन्न के के गर्नुपर्छ?
जीवनमा सफल बन्नको लागि सबैभन्दा सुरुमा आफूले आफूलाई चिन्न पर्छ, आफूले आफूलाई चिन्न पर्छ, पहिलो नम्बरको कुरा, आफू को हो भनेर। दोस्रो नम्बरको कुरा, जीवनमा साँच्चै नै सफल हुने हो भने आफ्नो मनलाई मार्न पर्छ। आफ्नो मन एकदमै चञ्चल, तपाईँको मन साँच्चै चञ्चल हुन्छ के, तपाईँको मन भर्खर यहाँ होला, अमेरिका पुग्ला अथवा कहाँ पुग्ला। तपाईँको मनलाई तपाईँले अहिले समाजमा विकृति छ के प्रभु, साँच्चै विकृति छ हरेक कुराहरू। हामीले मनलाई डिभोर्स गर्न सक्यौँ भने हाम्रो जीवन उज्यालो छ, हाम्रो जीवन सफल हुन्छ।
तपाईँलाई नराम्रो बनाउने पनि तपाईँको मन, तपाईँलाई राम्रो बनाउने पनि तपाईँको मन। त्यही भएर तपाईँले आफ्नो मनलाई नै डिभोर्स गरिदिनु भयो भने तपाईँको जिन्दगी सुन्दर, सफल, उच्च स्थानमा पुग्छ प्रभु।
अब तपाईँको कार्यक्रम हुँदैछ साउन 1 गतेदेखि, कार्यक्रमको तयारी कस्तो भइराखेको छ, को को आउँदैछन् कथावाचकहरू, पास्टरमा भन्नुहोस् त आज।
अब कार्यक्रमको तयारी भन्नुहुन्छ भने साँच्चै भन्दा चर्चा र परिचर्चाको विषय बनेको छ। तपाईँ स्वयं पनि त्यो बेलामा पुग्नुभयो र अहिले श्रावणी महामहोत्सवले 2082मा सबैभन्दा उच्च स्थान र सफल स्थान पाउनेछ, यो आशावादी छु। लुम्बिनी प्रदेशमै सबैभन्दा ठुलो कार्यक्रम, प्रदेश स्तरीय कार्यक्रम भइरहेको छ। त्यही पनि महायज्ञ होइन, महामहोत्सव, महामहोत्सव, त्यही पनि सुन्नुहोस्, महामहोत्सव, त्यही पनि एकजना होइन, दुईजना होइन, तिनजना होइन, 100 जना भन्दा बढी कथावाचक र वाचिकाहरूलाई, वाचक र वाचिका लिएर आएर एउटा हामीले नेपालकै अधिराज्य, हाम्रो नेपाल विदेशबाट गुरुहरू आउँदै हुनुहुन्छ, दुई चार भारतबाट विश्वकै कान्छी कथावाचिका आउँदै हुनुहुन्छ, अनुराधा पाण्डेजी आउँदै हुनुहुन्छ।
महामहोत्सव, त्यो महायज्ञ होइन, महामहोत्सव। 100 जनाभन्दा बढी कथावाचक, वाचक र वाचिका किन, कहाँबाट ल्याउनुहुन्छ? विदेशबाट कोही आउँदैन? भारतबाट को को आउँदैछन्?
नेपालबाट राधिका दास, नेपालकै चर्चित कथावाचिका, नेपालले पुजेको, नेपालमा सबैभन्दा टप नम्बर 1 कथावाचिका कोही छ भने राधिका दास।
कसरी राधिका दास?
देख्नु भएको छ समाजले, तपाईँले कसरी भन्ने you can होइन, मैले कसरी के दिउँ के तपाईँलाई आधार कसरी दिउँ भन्नुहोस् न।
होइन, आधार दिनुहोस् न, कारण दिनुहोस् न।
समाजले पुरै मूल्याङ्कन गरेको छ, आधार त तपाईँले त समाजले बताइरहेको छ त, मैले आधार दिनु पर्दैन के। राधिका दास माताको चाहिँ नेपालमा चाहिँ कति फ्यान छन् होइन, कति हाई लेभलमा हुनुहुन्छ माताजी, कति हाई लेभलको प्रोग्राम गर्नुहुन्छ, उहाँको प्रोग्रामको स्टाइल कस्तो छ, उहाँले नेपाललाई कसरी झल्काउँदै हुनुहुन्छ, उहाँले साँच्चै नेपाल बनाउनको लागि साँच्चै नेपालमा कोही धार्मिक अभियान त लागेको छैन, राधिका दास माता पनि हो। म विशुद्ध तरिकाले भन्न चाहन्छु हरेक व्यक्तिलाई उहाँले जे गर्नुहुन्छ नि उहाँले नेपालको लागि गर्नुहुन्छ कि, त्यही भएर हामीले उहाँलाई पुज्न, उहाँलाई बुझ्न, उहाँलाई एकदमै चिन्तन गर्न पनि हाम्रो नेपालीहरूलाई चाहिँ जरुरी पनि छ। हामीले
त्यसपछि अरू को को आउँदैछन् कार्यक्रममा वाचिकाहरू?
अब वाचिकाहरू चाहिँ विशेष धेरै नै आउँदै हुनुहुन्छ, नाम धेरैको याद मलाई नहुन पनि सक्छ। विश्वकै कान्छो कथावाचक पनि आउनुहुन्छ, विश्वकै कान्छी कथावाचिका पनि आउनुहुन्छ, विश्वमै नेपालको सबैभन्दा चर्चित कथावाचिका र वाचक पनि आउनुहुन्छ। नेपालका राष्ट्रिय कलाकारहरू, तपाईँ जस्ता धुरन्धर पत्रकारहरू, तपाईँ जस्ता व्यक्तिहरू त्यहाँ पुग्नुहुन्छ र नेपालले मानेका, नेपालले गुनेका धार्मिक अभियन्ताहरू हुन्छ। तर एउटा कुरा त्यहाँ हामीले सबैलाई एउटा कुरा चाहिँ सूचना गरेका छौँ, नेपालमा एउटा यो कार्यक्रम यस्तो कार्यक्रम हो जहाँ राजनीतिको र शब्द घुसाउने व्यक्तिलाई त्यहाँ प्रवेश निषेध छ, राजनीतिको कुरा गर्न पाइँदैन कहीँ पनि नै।
त्यहाँ राजनीतिक कुरै गर्न पाइँदैन, धार्मिक कार्यक्रममा राजनीतिक कुरा गर्न पाइँदैन।
तपाईँ राजनीतिको कुरा गर्न आउँदै हुनुहुन्छ भने हामीले सिधै भन्छौँ, प्रभुजी नमस्कार, राजनीतिको कुरा गर्न नआइदिनु होला। तपाईँ धार्मिक राजनीतिक कुरा गर्नुहुन्छ भने त सिधै निषेध, सिधै निषेध।
त्यसो ऋषि धमलाले निषेध,
राजनीतिक कुरा गर्न त गाह्रो छ, पाइँदैन प्रभु, पाइँदैन, कोही पनि नै, कोही पनि नै।
कुनै पनि नेताले त्यहाँ गएर राजनीतिक कुरा गर्न पाउँदैन, पार्टीको बखान गर्न पाइँदैन।
पार्टीका नेता आए पनि, जो आए पनि सबै शरण पर्न आउने हो, सबै भगवान शिवको सान्निध्यमा आउने हो, राजनीतिक कुरा गर्न आउने होइन। धार्मिक मञ्चलाई धार्मिक तरिकाले नै हेर्छौँ, कुनै नेता आएर, कुनै प्रधानमन्त्री आएर त्यहाँ राजनीतिका कुरा गर्न चाहिँ पाइँदैन।
तपाईँको कार्यक्रममा चाहिँ के के हुन्छ त कथावाचक बाहेक अरू?
1.25 करोड बेलपत्र अर्पण हुन्छ भगवान शिवलाई। हेर्नुहोस्, ठुलो महिमा छ बेलपत्र चढाउनुको। 1.25 करोड पार्थिव शिवलिङ्ग, 1.25 करोड दीप प्रज्वलन, महाआरतीको स्थापना। पशुपतिनाथपछि लुम्बिनी प्रदेशमा एकमात्र महाआरती गङ्गा आरती हुनेछ। यति विशाल, पूर्वपट्टि गङ्गा, दिशा मिलेको, वास्तु मिलेको, हरेक दिशा मिलेको ओमकारेश्वर, हरिहर ओमकारेश्वर मन्दिर भनिसकेपछि नेपालमा अहिले चर्चित अवस्था छ। त्यो मन्दिरमा महाआरतीको स्थापना गर्दैछौँ। बुढा भएका 84 वर्ष कटेका बुवा आमाहरूलाई हामीले ज्येष्ठ नागरिक सम्मान गर्ने एउटा कार्यक्रम राखेका छौँ। भर्खर बच्चा जन्मिएका बच्चा बच्चीलाई, भर्खर उम्रिएका बच्चा बच्चीलाई, संस्कार सिक्दै गरेका बच्चा बच्चीहरूलाई हामीले चाहिँ वक्तित्व कलाको हामीले कार्यक्रम राखेका छौँ। बुढा भएका बुढा आमा, बुवा आमा, वृद्ध आमाहरू भजन कीर्तन गाउने, दिवासेमा केन्द्र गरे बस्नुहुने आमा बुवाहरूलाई भजन राष्ट्रिय प्रतियोगिता पनि राख्दैछौँ। भनेपछि यति विशाल कार्यक्रममा त हामीले त सबै भक्तलाई आह्वान गर्छौँ, हेर्नुहोस्, सबैलाई निमन्त्रणा गर्छौँ।
होइन, सबै भक्तहरू तपाईँको कार्यक्रममा आउँछन् भन्ने आधार के? तपाईँलाई किन मान्ने?
मलाई मान्न पर्दैन,
तपाईँले नेपाल र नेपालीको लागि के गर्नु भएको छ?
मैले समाजमा धार्मिक विषयबाट हरेक कुरा गरेको छु। युवाहरूलाई मैले प्रेरणा गरेको छु नि त, हामी जस्ता युवाहरूलाई मैले चाहिँ प्रेरणा गरेको छु, सत्मार्गमा युवाहरूलाई लिएर हिँड्दैछु मैले। त्यहाँ हेर्नुहोस् न तपाईँले त्यहाँ धेरै वृद्धभन्दा पनि धेरै काम गर्नेमा र कथावाचक र वाचिकामा चाहिँ युवाहरू देख्नुहुन्छ के। मैले युवाहरूलाई प्रोत्साहन गरेको छु, युवाहरूलाई प्रेरणा दिएको छु, हेर बन्नुपर्छ जीवनमा केही न केही बन्नको लागि तिमी यही उमेरमा बन्नुपर्छ भने युवाहरूलाई मैले प्रोत्साहन गरेको छु।
मेरो एउटा योगदानको लागि चाहिँ युवाहरूलाई म धेरै ठुलो एउटा चाहिँ भोलि बिहान केही गरेर म देखाउँछु, देखाउने पनि छु र केही समय वेटिङमा छु म।
तर हाम्रो देशमा युवाहरू पलायन भइसके, विदेशमा जान थालिसके।
विदेशमै जान लागिसकेका छन् त थाहा छ, नेपालको राजनीति अवस्था गाह्रो छ, सब हरेक कुराहरू छ। त्यसकारण पनि नेपालमा जति पनि बस्नु भएको छ, अहिले बसेका त हुनुहुन्छ नि, सबै त जानु भएको छैन। बसेका युवाहरूलाई हामीले मन थमाएर होइन, हामीले चाहिँ यस्तो यस्तो गर्दैछौँ, सत्मार्गमा हिँड्नुपर्छ। तपाईँहरू जहाँ गए पनि, अब विदेशै गए पनि, विदेश रोक्न सकिँदैन, गए पनि तपाईँले आफ्नो धर्म संस्कृति मान्नुपर्छ, हाम्रो परम्परा मान्नुपर्छ, पूर्वौँ रीतिरिवाजबाट आएको रीतिरिवाज तपाईँले मान्नुपर्छ, फलो गर्नुपर्छ भनेर हामीले सबैलाई चाहिँ सम्झाउँछौँ, बुझाउँछौँ।
30 दिन नै त्यहाँ विशेष कार्यक्रम हुन्छ।
हुन्छ, 31 दिन हुन्छ विशेष कार्यक्रम, 31 दिन कार्यक्रम हुन्छ, भव्य तयारी भइरहेको छ।
कति करोड उठाउने रणनीति हुनुहुन्छ पैसा क्या, कति करोड
हरेक पैसा उठाउने होइन के प्रभु, सहयोग माग्दैछौँ हरेक व्यक्तिसँग हामीले सहयोग
कति माग्दै हुन्छ सहयोग? एकजना व्यक्तिसँग कति माग्नु भएको छ, चन्दा कति उठाउनुहुन्छ?
पैसा सहयोग मागेका छैनौँ। जस्तै सुन्नुहोस्, जस्तै हामीले ग्रेस इन्टरनेसनल एउटा एजुकेसन कन्सल्टेन्सी छ, नेपालको चर्चित कन्सल्टेन्सी हो। उसले चाहिँ त्यो कन्सल्टेन्सीले चाहिँ बुटोल शाखाले अथवा हरेक नेपालको शाखाले चाहिँ त्यहाँ जति पनि ब्यानर लाग्छ, जति पनि पोस्टर लाग्छ, जति पनि निमन्त्रणा कार्ड लाग्छ, त्यो मेरो तर्फबाट छपाइदिनुहोस् अथवा कम्पनीको तर्फबाट छपाइदिनुहोस् भनेर प्रतिबद्धता गर्नुभएको छ। केही नभए पनि 5-7 लाख रुपियाँ त्यता बच्छ एउटा कुरा। जस्तै अर्को कुरा, कान्तिपुर होलिडेज एन्ड ट्राभल थाहा छ होला तपाईँलाई, ठाकुर ढुङ्गानाजीको, उहाँकै ट्राभलले चाहिँ मैले के गर्नुपर्छ, पानी ल्याइदिनुपर्छ कि हेलिकप्टरबाट पुष्पवृष्टि गरिदिनु पर्नेछ कि अथवा केही हरेक कुराहरू गर्नुपर्नेछ भने मैले पनि गरिदिन्छु, ढुक्क हुनुहोस् भनेर चाहिँ उहाँले पनि प्रतिबद्धता गर्नुभएको छ। यस्तै सहयोग गर्ने संस्थाहरू हामीसँग तमाम हुनुहुन्छ। हामीले गएर निमन्त्रणा दिएर हरेक व्यक्तिसँग आह्वान गरेर हामीले पैसा उठाउने कार्यक्रम भन्दा पनि यसपालि समाजलाई त्यो कार्यक्रमले रूपान्तरण गरोस्, त्यो कार्यक्रमले केही न केही सन्देश दियोस् भनेर चाहिँ हामीले अपिल गरेका छौँ प्रभु। श्रावणी महामहोत्सव 2082 मा हरेक व्यक्तिलाई तपाईँ पनि आह्वान गर्नुहोस्, तपाईँले पनि सकिन्छ भने तपाईँले साँच्चै श्रावण महिनामा हरेक भक्तलाई एउटा भक्त लिएर गए बापत तपाईँले हरेक धर्म कमाउनुहुन्छ भने हरेक व्यक्तिसँग आह्वान गर्छु कि एकजना व्यक्तिले आफ्ना घरमा भएका हरेक व्यक्तिहरूलाई चाहिँ लिएर जाउँ श्रावण महिनामा सुनवलमा।
Thank you so much Shravan Neupane, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
जय शम्भु, जय।